पत्रकारज्यूहरू एवं प्लेङ यसो प्लेङके 10औं बैठक 2080 9 महिना 13 गते तमु ह्युला
यी तन्त्रको कहिलेसम्म हामी दास बन्ने हो?
सुनिल तमु, मिनबहादुर तमु, रामबहादुर तमु, रेशम बहादुर तमु।
छाेंज धि, तमु ह्युल छाेंज धि भनेको गुरुङहरूको आफ्नो ठाउँको संस्कार संस्कृति घर भनेर चाहिँ यसरी।
हक अधिकारको लागि हाम्रो समूहमा नेतृत्व गरेर हामीले उहाँलाई क्षमतामा सक्षम गराएर हामी राज्य पक्षमा पनि हाम्रो यो पहिचान छ है।
हामीले काम गरेर देखाउनुपर्छ। अब एउटा नयाँ कार्य समिति, चुस्त र दुरुस्त कार्य समिति गठन गर्ने हो।
तपाईँ विवाद नहुनुहोस् है। यसको चाहिँ मुख्य चाहिँ ऊ चाहिँ के भने हाम्रो गुरुङ संस्थामा के हुन्छ भने एउटै शब्दबाट धेरै अर्थ दिने अनि धेरै अर्थबाट एउटै शब्द चाहिँ दिने चाहिँ गुरुङ भाषामा त्यस्तो शब्दहरू धेरै छ। स भनेको चाहिँ माटो होइन, मैले लगाएको चाहिँ टोपीलाई चाहिँ गुरुङ भाषामा चाहिँ हामीले कुले भन्छौँ, कुनै ठाउँमा म कुले भन्छ, कुनै ठाउँमा मल्खु भन्छ, कति चाहिँ भन्छ। यो भनेको के हो भने हाम्रो गुरुङ भाषाको भाषिक धनाढ्यता हो। त्यस कारण चाहिँ हामीले भाषामा चाहिँ जुन दल परिवर्तन यही हुनुपर्छ भनेर चाहिँ भन्नु चाहिँ हुँदैन। अब ल्होछार र ल्होसार पनि कुरो त्यही हो। ल्होछार, ल्होसार, ल्होतो वा लोही वा लोखवा यो सबैको एउटै चाहिँ माने हो, पुरुष भन्छ वर्ग फेरिने। योभन्दा अर्को कुनै चाहिँ अर्थ छ छैन। त्यस कारण यो शब्दमा चाहिँ विवाद चाहिँ गर्नु हुँदैन। कसैले
कम बोल्नुपर्छ, हामीले काम गरेर देखाउनुपर्छ। जबसम्म हामी एकाग्रता हुन सक्दैनौँ, जबसम्म हामी एकताको सूत्रमा बाँध्न सक्दैनौँ, हाम्रो हक अधिकार भाषणमा मात्रै सीमित राखेर हुँदैन। आफैमा शक्तिशाली हुनुपर्छ, हामीले ज्ञान आर्जन गरेको हुनुपर्छ र बुद्धि अनि ज्ञानलाई सही ठाउँमा उपयोग गर्ने भनेको बुद्धिले हो। फेरि बुद्धिले गलत ठाउँमा पनि उपयोग गर्छ, बुद्धि नकारात्मक पनि हुन्छ। त्यस कारणले बुद्धिको साथमा विवेक पनि हुनुपर्छ। विवेक भनेको सत्य हो। विवेकले सत्यको पक्षमा वकालत गर्दछ।
अहिले भर्खरै मभन्दा अघिल्लो अध्यक्ष पुराण लेगेतमुको पालोमा दुईवटा जिल्लामा टुक्रिएको, विभाजित भएको। हामी त्यति बेलादेखि कहिल्यै पनि यो जिल्लामा अधिवेशनको लागि हामी यो तछाड मछाड लडामाथि कहिले गर्नु परेन। यस्तो सौहार्दपूर्ण तरिकाले अधिवेशन सम्पन्न भएको छ जसले आज हुँदैछ। आज यहाँहरू लाग्न सक्छ नवलपरासी जिल्लाको गुरुङहरू किन यति थोरै भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हामीले यो अधिवेशन अलिक फरक ढङ्गले, आजभोलि अधिवेशनहरू फरक ढङ्गले हुन थालिरहेको छ। साड सभालाई भव्य गराउने तर अधिवेशनलाई फरक ढङ्गले गर्ने। हामी 18वटा इकाइमा 5जना प्रतिनिधि र 5जना पर्यवेक्षक, 18.180 जना र जिल्ला कमिटी र नेताहरू मात्रै रहेर अधिवेशन सम्पन्न गर्ने निर्णय गर्यो र त्यही अनुसारको आज उपस्थिति यहाँहरूले देख्न सक्नुभएको छ। हरेक इकाइबाट 5जना प्रतिनिधि र 5जना पर्यवेक्षकहरू आउनुभएको छ। यहाँहरूलाई आतुर होला कति बेला अध्यक्षले म समापन भएको घोषणा गर्छु र म अध्यक्ष बन्छु, म सचिव बन्छु, म उपाध्यक्ष बन्छु भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निर्वाचन बन्द सत्रमा केही कुराहरू हाम्रो राख्नेछौँ। हामी सम्पूर्ण इकाइको प्रतिवेदन बन्द सत्रमा हामीले पढेर सुन्नेछौँ। आर्थिक प्रतिवेदन बन्द सत्रमा पढ्नेछौँ।